डेन्जर ठोकेछ त नि।
आमा, के गाडी ठोक्यो भाइ?
ब्लतै ब्लत छ मान्छे यार।
हत्तेरी यार। गल्ती त्यस्तो।
ओ गाडी अनि ओ कुनले हानेको? मान्छे मरेको छ होइन के हो?
मऱ्यो होला नि।
लाइभ एक्सिडेन्ट भएको रहेछ यार। केले हानेको दाइ? कसरी यस्तो जोडी भएको? गाडी हो? आम्मामामा। Hello, good morning everyone. Sewa, welcome back to my channel Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो एभ्रीवान, भने हामी अहिले चाहिँ पोखरामा छौँ। अब हामी काठमाडौँ निस्किनुपर्ने हुन्छ। अनि हामी अस्तिको दिन बसेकै ठाउँमा आज पनि आएर बसेको हो। अनि बिलसिल सबै गरेर मैले गरिसकेँ, जोडिसकेको छु। सो एभ्रीवान, अब भने हामी निस्किनुपर्ने हुन्छ, काठमाडौँको लागि यात्रा गर्नुपर्ने हुन्छ। टोटल्ली मोटो भ्लग आउनेछ आज पनि, सो इन्जोय गर्नु होला होइन साथीहरू। अब भने हामी मुस्ताङ पनि घुमेर आइयो, अनि पोखरा पनि अस्तिको दिन अलिअलि लेक साइड चाहिँ घुमियो, फेवाताल चाहिँ घुमियो, अरू ठाउँ घुम्न पाइएन। अनि आज पनि समयको अभाव भनौँ न, ढिलो ढिलो उठियो, धेरै गलिएको थियो नि त हिजो मुस्ताङबाट आउँदाखेरि। सो त्यसैले चाहिँ अब हामी लागौँ काठमाडौँ है साथीहरू, जाउँ। अब भने हामी पेट्रोल पम्पमा जानुपर्ने हुन्छ, सरासर लागौँ। ल साथीहरू, हामी चाहिँ अब फर्किँदैछौँ है। पोखरा नागिसक्यौँ, पोखरा चाहिँ कटिसक्यौँ भनौँ न। अब यो पोखरै पर्ने हो पर्न चाहिँ यो, तर पोखरा चाहिँ अब कट्दै गयौँ। अब भने हामी सरासर काठमाडौँ जानुपर्ने हुन्छ। खाना हामी मुगलिनतिर खान्छौँ कि जस्तो लागिरहेको छ, हेरौँ खाना कहाँ खान्छौँ होइन। अनि हाम्रो बसाइ चाहिँ पोखरामा भयो 2 रात, मुस्ताङमा 1 रात, 3 रात 4 दिन नै भयो है त हाम्रो टुर चाहिँ। सो त्यही नै हो गाइज। मुस्ताङ चाहिँ अझै पनि घुम्न मन लागिरहेको छ, पोखरा त घुम्ने मन चाहिँ लागिरहेको थियो, पोखरा पनि सरनकोटतिर घुम्न पाइएन। अब त्यस्तै त्यस्तै भइदियो भनौँ न, सबै कुरो मिसिगयो है साथीहरू, भने जस्तो घुम्न पाइएन। अनि त्यो त सामान्य कुरा भइगयो। मुस्ताङ चाहिँ अझ मलाई घुम्नै मन लागिरहेको थियो, तर पनि के गर्ने के, समयको अभाव होइन। अब धेरै समय बसौँ उत्तिकै खर्च लाग्ने, बजेट लाग्ने, फेरि टिममा त्यस्तै त्यस्तै भइदियो के, टिममा नमिल्ने कुराहरू मात्रै भइदियो। टिममा चाहिँ मिल्दैन कि हाम्रो टिम नै मजाले घुम्ने खालको टिम भइदिएन। त्यस कारण चाहिँ अलिकति खासै इन्ट्रेस्टिङ चाहिँ भएन, तर पनि अब चित्त बुझाउनु पऱ्यो मैले। त्यस्तो ठाउँमा गएर अलिकति घुम्न नपाउँदा मान्छेको मन त चित्त त नबुझ्ला, तर पनि अब के गर्नु, समयले गर्दा त्यस्तै नै भइदियो। अब केही छैन, अब अर्को पटक जाँदा चाहिँ मजाले घुम्नुपर्ने हुन्छ। सो होइन गाइज, यसपालिको घुमाइ यस्तै भइहाल्यो, चित्त बुझाइहाल्नुपर्छ। नेक्स्ट टाइम चाहिँ अब अझ बेटर भएर जानुपर्ने हुन्छ, अझ स्ट्रङ भएर जानुपर्छ गाइज है। सो त्यही नै हो। एक्सिडेन्ट भएको होला होइन?
ठोकेको हो।
अन्त केले ठोकाएछ?
के भएर रङसनमा आएर ठोक्यो होला नि त। पर परेर आउने गाडीको गल्ती रहेछ।
डेन्जर ठोकेछ त नि।
आमा, के गाडी ठोक्यो भाइ?
ब्लतै ब्लत छ मान्छे यार।
हत्तेरी यार। के गाडी ठोकेको? यो गाडी ठोकेको रहेछ नि त।
के भयो भाइ?
गल्ती त्यस्तो।
ओ गाडी अनि ओ कुनले हानेको? मान्छे मरेको छ होइन के हो?
मऱ्यो होला नि।
लाइभ एक्सिडेन्ट भएको रहेछ यार।
जाउँ जाउँ, हेर्नु हुँदैन यस्तोहरू।
एकछिन हेरौँ न।
एकछिन हेरौँ न, बुझौँ त।
कस्तो यार, आमा म गाडी केले हानेको यो? केले हानेको दाइ? कसरी यस्तो जोडी भएको? गाडी हो? आम्मामामा। मान्छेलाई चाहिँ के भएन?
यस्तो डेन्जर हानेको नि आम्मामा।
त्यहाँबाट अब यस्तो गर्दा गर्दा ऊ स्पिड हुन्छ अरे, अनि ऊ त्यहाँबाट सानो बाटो छ नि, त्यहीँमा त्यस्तो भएछ कि। यो सानो सानो बाटो नराख्ने भने त एकदम कति एक्सिडेन्ट परेको यहाँ।
ए खतरा एक्सिडेन्ट भएछ नि त, डेन्जर भएछ।
त्यो कामै छैन मेरो। कति भयो यहाँ त।
मान्छेलाई चाहिँ सामान्य चोट मात्रै लागेको हो। ओहो
बाइकवाला त स्पोर्ट होला नि होइन?
भएन अरे, एक खुट्टा चाहिँ भाँच्यो अरे। म त ब्लड देख्दा त अन the spot भएछ देखेँ क्या। यो शाखाको बाटो छोड्नु फ्याँक्ने बन्द गर्दा राम्रो क्या यस्तो हाइवेमा त, होइन दाइ? यस्तो हाइवेमा यो शाखा बाटो राख्ने होइन क्या, त्यसो ढुक्क हुन्छ। जाउँ, डेन्जर एक्सिडेन्ट भएछ म त।
आपका देखा हुआ है।
ठेट खतरा एक्सिडेन्ट भएछ यार। आमामा ब्लडै ब्लड देखेर म त मान्छे नै अन the spot भयो होला सोचेको नि।
एउटा बाइकले यस्तो हान्यो भने कम खतरा स्पिड हो त त्यो गाडी।
यस्तोमा त स्पिड हिँडिहाल्छ नि बाइक, किन हिँड्दैन?
हेर त ऊ।
स्पिड लास्टै थियो क्या, डेन्जर स्पिड थिएछ माकसम।
खतरा स्पिड। त्यो बाइकवाला त्यो स्पोर्ट हुनुपर्ने कसो छ यो हिसाबले चाहिँ हो,
खुट्टा भाँचेर चरप्पै ड्याममै खुट्टा भाँचेर म त अन the spot भयो सोचेको नि।
अब स्पोर्टै हुनुपर्ने कि ख्यालमा चाहिँ धन्न बाँचेको त।
अनि गाडीको हालत त्यस्तो छ भने कस्तो हानो होला त। तर यस्तोमा स्पिड त हाकिन्छ नि क्या बाइक, यस्तो खुल्ला हुन्छ नि त बाटो।
गाडी पनि हेर्नु त्यो
गाडी चाहिँ यताबाट आएको रहेछ कि क्रस गरेको छ कि बाटो यस्तोमा।
गल्ती चाहिँ के को बाइकको नै यसको
म त गाडीकै गल्ती देख्छु है।
हो।
अनि कहाँ हाने त्यो त्यस्तोमा? यस्तोमा त जसले पनि हाँक्ने हो नि त।
त्यो बिचरा यसरी हिँड्दै आएको थियो।
हो यस्तो बाटोबाट निस्केछ क्या, यस्तोबाट यहाँ निस्केछ क्या।
ए गाडी गल्ती सरी।
अन्त गाडीको गल्ती होइन त, बाइक त जति स्पिड हाँक्छ क्या।
अब जति गल्ती भए पनि बाइकवाला पो अब उसलाई पैसा दिनु परिरहेको छ गाडीले, जति चाहिँ गरेर के निस्किन्छ नि गाडी।
यस्तोबाट निस्किनै हुन्थेन क्या त्यो गाडी।
सानो गाडीको कहिले गल्ती हुँदैन कि जहीँ पनि।
हट डेन्जर हानेछ, म त छक्क परेँ यार। बाटो चाहिँ खतरा बनाइदिएको हो यार, मा कसम यार, यस्तो दामी बनाएको हो क्या यो चाहिँ। यतिको चाहिँ बाटो हुनै पर्छ है केटा हो। यस्तो दामी भयो भने त बवालै हुन्छ है राइड गर्नलाई चाहिँ, यस्तो मस्त हुन्छ यार, वाउ छ क्या बाटो चाहिँ। ल फाइनली मुगलिन चोक, मुगलिन बजार नघुमे बाज। यहाँ हेरौँ,
यहाँ खाना सेट पाउँछ होइन, खाजा भन्छ त।
सोधौँ न, खाना छ त? धुलो उड्दैछ त, कत्रो धुलो उडेको यार। आम्मामा है, अस्ति त जाँदा यति धेरै धुलो उडे जस्तो लागेन त। आम्मामामामा, के को धुलो नि भगवान्। उफ, सक्नु हो नि, धुलोबाट चाहिँ गाह्रै भयो बच्नलाई। कत्रो धुलो यार। हैट, अनि कसरी आमामामा
नाकेछ मासाले।
कत्रो धुलो यार।
अगाडि केही पनि देखिँदैन कसम भनेको यार। 64 किलोमिटर काठमाडौँ यार, कम त टाढो छ त। कलङ्की 64 किलोमिटर कम टाढा छैन अझ यार, बाटो यस्तै छ।
यो सानो के भनेर त्यसो सुने।
के भनेको त बरु
त्यही त खै त बिसाबाट कहाँ उडेको
बिसाउनु न अनि, बिसाउनु न अनि, बिसाउने चाहिँ होइन अनि, बिसाउनु चाहिँ छैन अनि केही सुन्दैन।
उडेको उडेको रहेछ न, अगाडि जान्छ न पछाडि बस्छ चाहिँ आठा।
त्यही त के हो के यार। पानी खाने भन्नुभएको होइन?
मुख सुक्न ढुलाउने नि यति हिँड्ने न होटलभित्र होटलबाट छोड्नु पऱ्यो नानी।
अनुहार धुलो
होटलमा बस्छ न धारामा बस्छ, धारा माटोमा भेट्छ त नि।
धारा कहाँ भेट्दैन होला
होटलमा बस्छ न होटलमा। अनि यहाँ पनि छ पानी ऊ यता पनि छ त नि, यहाँ छ त नि।
तपाईँहरूकै चयन छ यार।
यहाँ त के भेट्छ यहाँ त? चिया पनि भेटेन रहेछ।
खै
यहाँ के भन्छ चिया भेट्छ यहाँ अरे? छैन त्यो के देख्दैन त। न पानी छ न के छ, यस्तो पनि बस्छ।
यात्रा लास्टै बेपत्ताको यात्रा पो मागस यार। उता मुस्ताङ जाँदाखेरि यस्तो भएको भए नि बिजोग हुन्थ्यो ल, फर्किँदा त केही होइन यो।
अस्ति त अझै पानी पर्दै थियो र धुलो नउडेको रहेछ।
अन्त आजको धुलो त म त छक्क परेँ यार, बाटो देखिँदैन होइन। आहा, बल्ल बल्ल नागढुङ्गा आइएछ हौ यहाँ टोक्ने यार। नागढुङ्गा सुरुङ सुरुङ सुरुङ
सुरुङ मार्ग यहाँ सुरुङ खुलेको छैन नि, गेट बन्द छ। यहाँ त माछाको झोल छोएको अगाडिको गाडीमा कति कति महँगो छ। माथिपट्टि जाउँ न, माथिपट्टि बाटो खाली छ त। जाने आयो फेरि अर्को
जान्छ बाटो,
होइन न।
यतैबाट जाउँ न। यो पहिलोचोटि यो बाटो आएको रहेछ। बल्ल काठमाडौँ टेक्यो होइन? यो त काठमाडौँ होइन, थानकोट त?
त्यही काठमाडौँ चन्द्रगिरी नि,
ए चन्द्रगिरी पो है।
चन्द्रगिरी
कलङ्कीदेखिको चाहिँ काठमाडौँ है।
चन्द्रगिरी त काठमाडौँ।
बल्ल थानकोट यार।